होइन किन बोल्दैन नि यिनी? कानमा कबास हालेर सुत्या छौ कि क्या हो? अघिदेखि बोला बोलाइ छु चिया खान उठ भनेर। बुढाले यो संसारै छोडे कि क्या भने हो त रहेछ नि, त्यस्तै भयो।
आमा पिर नलिनुहोस्, हामी छौँ।
बुढा मलाई माफ गर, मैले चाहिने नचाहिने बोलेछु।
आज बिहान अचानक बुवा बित्नुभयो।
बुवा, तपाईँले आफैले मैले कहिले दुःख नपाओस् भन्नुहुन्थ्यो होइन, तर तपाईँ आफैले आज मलाई जिन्दगीभरको लागि दुःख दिएर जाँदै हुनुहुन्छ। बुवा, बुवा उठ्नु न बुवा, बुवा, बुवा उठ्नु न।
बाबु रामे, तेरिका कस्तो नराम्रो सपना देखे, कतै अनर्थ हुने त होइन। ए रामेकी आमा, ए रामेकी आमा, रामेकी आमा,
ए सुत खुरुक्क, तिमी रातभरि बरबराइरहन्छौ कि के हो? हुन त बुढेसकाल लागेपछि मान्छेलाई निन्द्रा लाग्दैन भन्छ नि, ठिक्कै हो रहेछ।
ए उठ उठ, हेर त, यहाँ सुन त, मैले कस्तो नराम्रो सपना देखेँ भने।
के हो भनेको?
ए
के हो भने?
मैले त नराम्रो सपना देखेँ भए। पैसाको लागि मुखियाका केटाहरूले आएर मेरो मुख थुनेर मलाई मारिदिएछन् भने। तिमीहरू सबैको बिल्ली बाट भएको थियो। बुहारीले काज क्रिया गरेका थिइन्। बिचरा त्यो रामेको साह्रै बिजोग छ जस्तो छ। म मरेको बेला पनि आएको थिएन, अनि त्यसलाई त्यो परदेशमा साह्रै दुःख छ जस्तो छ। आफूले आफै मरेको सपना देख्नु के राम्रो हो त रामेकी आमा?
कस्तो राम्रो सपना देखा रहेछ। आफूले आफैलाई मर्या देखा त आयु बढ्या हो के? हुन त आयु बढेर हामीले चाहिँ के चाहिँ गर्ने हो र? बेलैमा गयौँ भने बरु दुःख त पाउनु पर्दैन।
हुन त हो रामेकी आमा, गुमुत एकै ठाउँमा भएर यो बिजोगका साथ बाँच्नुभन्दा त बोल्दा बोल्दै हिँड्दा हिँड्दै खुत्रुक हुन पाए कति आनन्द हुन्थ्यो है।
ल ल, धेरै जाने नहो, तिमीभन्दा पहिला म माथि जाने हो। एउटा महिलालाई विधवा भएर बाँच्नु कति पीडा हुन्छ भन्न त।
ल ल, धेरै बाटी नहो, को अघि को पछि त्यो त भगवानको हातमा छ। तिमीले भने जस्तो हुन्छ र? बुढाबुढी दुवै एकैचोटि मर्न पाए कसैलाई दुःख हुँदैन थियो।
अँ, तिमीले जे भने त्यही हुन्छ नि। तिमी रातभरि अल्छिन लाएर बसिराख, म चाहिँ सुतेँ, कुरो बुझ्यौ?
यसो सुत, म पनि चर्पी गएर आउँछु। चोर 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 आयो, ग्वार ग्वार चोर आयो, चोर आयो, ग्वार ग्वार चोर आयो, चोर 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 ग्वार ग्वार चोर आयो, चोर चोर आयो,
होइन, खै कता कता भाग्यो? होइन, त्यसले के चाहिँ लग्यो? हँ, लौ न, कहाँ गयो? ल, चोर आएछ, हेर त। ल अब के चाहिँ लग्यो होला है?
चोर आयो, चोर आयो।
सबै चोर भने कहाँ? लौ न, कता हो?
खै कता भाग्यो, कता भाग्यो, कसै अब यहाँबाट फुट हापालेर भाग्यो।
के के लग्यो लग्यो। लौ न, म त हेरेर आउँछु है माथि के लग्यो होला।
होइन, के भयो बा, किन चिच्याउनु भएको?
होइन, चोर आयो भने हेर्नुहोस् त, हाम्रो घरमा त चोर पस्यो।
के समस्या परेर हो र? खोइ खोइ कता गयो त?
खै यहाँबाट हात हालेर भाग्यो, कता गयो कता, खै कता पस्यो, कताबाट पस्यो, कताबाट पस्यो, यहाँबाट त फुट त भाग्यो भने।
होइन काका, कहाँबाट पस्यो त चोर? के के चाहिँ लग्यो होला त खोइ?
खै बाकस साकस दराज त केही पनि खोलेको छैन, केही चोर्या छैन। खोइ कस्तो चोर आएको हो त्यो?
रामा,
केही पनि रहेछ लग्या त। अँ,
काका खासै चोर आएको जस्तो चाहिँ लागेन, काका भ्रममा पर्नुभयो जस्तो। बिरालो हामफाले हो कि अब बुढेसकालमा आँखाले ठम्याउन सकेन कि?
के कुरा अरे भतिज, म मान्छे बुढो भए पनि आँखा अहिले नै धमिलो भइसकेको छैन। अहिलेसम्म त सियोमा धागो छिराउन सक्छु होइन। अब चोर मेरै यो दुईटा आँखाले देखे, यहाँबाट फुत हाम फालेर भाग्यो।
अनि चोरे आएको हो भने सामान त केही हराउनु पर्थ्यो नि। न दराज खोल्या छ न बाकस खोल्या छ, केही पनि हराएको छैन त्यसले।
अब चोर आएको होइन जस्तो छ, हामी पनि लाग्छौँ बा।
ल बा ल
ल काका ल, खासै चोर आएको जस्तो मलाई पनि लागेन, तपाईँहरू नि सुत्नुहोस्, म पनि लाग्छु।
ल बाबु ल ल ल, अब के लगाएको छ भोलि थाहा भइहाल्छ नि।
ल काका ल, सुत्नुहोस्, ढुक्कले सुत्नुहोस्।
ल ल हुन्छ बा, हामी लाग्यौँ।
ल बा ल,
ल हिँड बा, हिँड।
ए बुढा पनि अनेक थरी कुरा गर्छन्। मध्यरातमा कहिले सपना देख्यो भन्छन्, कहिले चोर आयो भन्छन्। बुहारी केही पनि होइन रहेछ, जा सुत। म त सुत्न गएँ है। ए।
खै के हो के हो, ल म पनि त आएँ नि।
बुबा, के भयो हजुरलाई? सन्चो छैन हो? हिजो चोरले केही सामान लगेको हो र?
होइन होइन, मलाई केही पनि भएको छैन। चोरले पनि केही सामान लगाएर रहन्छ। हेर न, आज राति मैले सपना पनि एकदम नराम्रो देखेँ। मध्यरातमा को को मान्छे घुसेको छ, मलाई त एकदम डर लागिरहेछ।
त्यस्तो के देख्नु भयो र बुबा सपनामा? सपनामा देखेको सबै कुराहरू विपनामा पुरा हुन्छन् भन्ने पनि त छैन नि।
भइगयो बुहारी, सपनामा देखेको कुरा कसैलाई नभन्नु भन्छन्, के भन्नु र?
भन्नु न बुबा, भन्नु न। सपनामा देखेको कुराहरू भन्नु हुँदैन भन्ने त एउटा भनाइ मात्र हो, केही फरक पर्दैन। के चाहिँ देख्नुभयो त्यस्तो बुबा?
आजको सपनामा मुखियाले मलाई ऋणकै कारणले घाँटी थिचेर मारेको देखे। कुन दिन त्यही ऋणका कारणले साँच्चीकै मेरो ज्यान जाला जस्तो छ। त्यतिखेर ऋण लिने बेलामा छोराले देखेको सपना पुरा गर्न मन लागि ऋणमाथि ऋण थपियो। उता छोराले गएको वर्ष दिन बित्दा पनि एक रुपियाँ कमाएर पठाउन सकेका छैन। अब आउँदो दिनमा पनि छोराले के पठाउन सक्ला र? उता साउको ऋण दिन दोगुना रात चौगुना बढ्दै गइरहेको छ। त्यही भएर मलाई यो ऋणै तिर्न नपाइकन मर्नु हो कि भन्ने चिन्ता लागिरहेको छ बुहारी मलाई।
नआत्तिनुहोस् बुबा, उहाँ विदेशमै हुनुहुन्छ। समय सधैँ एकै नासको पनि त नरहला नि। भनिन्छ नि बुबा, 12 वर्षपछि बगेको खोला पनि फर्किन्छ भनेर। त्यसै गरी हाम्रो सुखको दिन पनि अवश्य फर्किनेछन्। यति छिट्टै ऋण लाग्यो भनेर हरेस खानु हुँदैन बुबा।
खै के फर्केला र? त्यही सुखको दिन फर्केला भनेर पर्खदा पर्खदा सारा केस फुलिसके, तर त्यो दिन कहिले आएन बुहारी, त्यो दिन कहिले आएन। हामी जस्तो निम्न वर्गीय परिवारका लागि यो सुख र खुसी भन्ने कुरा केवल कल्पनामा मात्र सीमित हुने भयो बुहारी।
त्यस्तो नसोच्नुहोस् बुबा, समयसँगै सबै कुराहरू परिवर्तन हुँदै जान्छन्।
खै अब के नै परिवर्तन होला र? मैले साउको ऋण तिरेर मर्ने सपना देख्नु र तिमीले कलेज गएर पढ्ने सपना देख्नु एउटै एउटै हुने भयो।
के एउटै एउटै हुने भयो? तिमीहरू बाउ छोराले ऋण तिर्छौ तिर्दैनौ त्यो मलाई थाहा छैन, तर भोलिदेखि मेरी बुहारी क्याम्पस जान्छ। यी ड्रेस त ल्याइदिएको छु।
आमा।
के आमा आमा, अब तँलाई फेरि भर्ना गरिदिएर आएको छु, भोलिदेखि खुरुक्क यी ड्रेस लाएर क्याम्पस जाने। तिमीहरू तिनजना चाहिँ एउटै मुख, छुच्ची चाहिँ म मात्रै होइन। अब भोलिदेखि हाम्री बुहारी क्याम्पस जान्छ, तिमीहरू मम्मी लिएर काम गर्ने।
होइन आमा, म हजुरहरूलाई काम लगाएर पढ्न जान सक्दिनँ। हजुरहरूको खुसी नै मेरो खुसी हो आमा।
चुप लाग, हाम्रो खुसी तेरो खुसी भएपछि तेरो खुसी हाम्रो खुसी होइन। खुरुक्क भोलिदेखि क्याम्पस गएर राम्ररी पढ्ने। मैले फेरि भर्ना गरिदिएर आएको छु। तिमीहरू ससुरा बुहारीले नि मलाई लाठी सम्झेका होला, म पनि अलिअलि त बाठी भइसकेँ। ल ल ए लिऊ भने ल।
आमा।
होइन रमेश भतिज, पुरै चिटिक्क परेर झोलासहित बोकेर कहाँसम्मको यात्रा हो?
कहाँ हुनु नि काका, त्यही पारी घरे दले दाइले सदरमुकाममा पासपोर्ट पेस्ने काम गर्दा रहेछन्, उसैलाई भेट्न जान लागेको। विदेशबाट फर्किएको नि 2 वर्ष भइसक्यो, यहाँ केही गर्न सकिएन, फेरि उतै जाने सुरसार पो गरे त काका मैले।
होइन, यी हाम्रा नेपाली दाजुभाइहरूले के चाहिँ देखेका छन् विदेशमा? बलिरहेको बत्तीमा पुतली उम्यो जस्तै ग्वार गर्दै विदेश कुद्छन् त। गरे नेपालमा के नै हुन्न र, परदेशमा गए पनि दुःखै पाउने हो। त्यो रामको हालत हेरे त ऋण गरेर विदेश गएको 1 वर्ष भइसक्यो, अहिलेसम्म के चाहिँ गर्न सकेछ र? दुःख मात्रै पाएको छ भने सुन्छु, त्यहाँ गर्ने दुःख त नेपालमै गरे जितेला है, विचार गर।
यहाँको कमाइले नहुने रहेछ काका, अब 2-4 पैसा बचाउन भए पनि विदेशतिरै जान पर्ने भयो। यता जति कमाए पनि पैसा बचाउन सकिँदैन, खाँदै ठिक हुन्छ। जेसुकै होस् मैले त उतै जाने निदो गरेँ काका।
खै भतिज, आफ्नो विचार गर, मैले त सम्झाएको मात्रै हो। हुन त विदेशमा पनि सबैको नराम्रो हुन्छ भन्ने त छैन, तर पनि अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नै देशको माटोमा पसिना बगाएको राम्रो।
हुन त तपाईँको कुरा पनि एकदमै राम्रो हो काका। विदेशमा हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरूले रगत र पसिना बगाउनु कुनै रहर होइन काका, बाध्यता हो।
इच्छा त कसलाई हुँदैन र काका, आफ्नै परिवारसँग बसेर सुख दुःख साट्नलाई। तर के गर्नु, देशमा रोजगारीको अवसरै छैन। केही व्यापार व्यवसाय गरौँ त लगानी चाहिन्छ। विडम्बना, त्यही लगानी खोज्न विदेश जाँदा हजारौँ नेपाली दाजुभाइहरू बाकसमा प्याक भएर फर्केर आउनु परेको छ। यति बुझ्दा बुझ्दै पनि विदेश जानुको अरू विकल्प के नै छ र?
ल भतिज, जाने नै भएपछि राम्रो मेन पावर बुझेर जाऊ, नत्र राम जस्तै फसौला।
हुन्छ काका, अहिलेलाई मलाई अलि हतार छ, अहिले म लाग्छु।
ल भतिज ल।
कमला भाउजू, होइन आज त निकै खुसी देखिनुहुन्छ नि। रामदाई विदेशबाट फर्किने हुनुभयो कि क्या हो?
त्यस्तो त होइन नानी, हजुरले एउटा कुरा थाहा पाउनुभयो, भोलिबाट त म पनि कलेज जान्छु नि।
अनि तिम्री सासूले कलेज जान दिन्छिन् त?
किन नदिनु नि, आमाले धेरै सपोर्ट गर्नुभएको छ। अनि कलेज पढ्नको लागि ड्रेस पनि आमा आफैले सिलाएर ल्याइदिनु भएछ। आमाले त कलेज गएर फेरि भर्ना गरेर आउनु भएछ। म त धेरै खुसी छु दिदी।
के हो के हो भाउजू, तपाईँको सासूको नाटक पनि बुझिसक्नुको छैन। अब यो पढाउने नाटक पनि कहिलेसम्मलाई हो थाहा छैन। कुन दिन के भूत चढ्छ अनि किताबमा आगो लगाउन सुरु गर्छिन् तपाईँकी सासूले।
त्यस्तो होइन नानी, आमा धेरै बुझ्ने हुनुभएको छ। मान्छेको मन सधैँ एउटै हुँदैन नि। आमाले मलाई धेरै माया गर्नुहुन्छ।
लौ है कमला लौ, तिम्रो सासूको माया देखावटी मात्रै हो। हामीले नचिन्या हो र तिनलाई? छेपारोले रङ फेरे जस्तै छिन छिनमा रूप फेर्छिन्। दुई दिन माया गरिन् भनेर मक्खै नपरी हुन्छ।
दोषै लगाउने हो भने त चन्द्रमामा पनि त खोट देखिन्छ नि दिदी। आफूले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ, नराम्रोलाई पनि राम्रै देखिन्छ। हरेक कुरा समयसँग परिवर्तन हुन्छ अनि हामीले हेर्ने नजर पनि समयसँगै परिवर्तन गर्नुपर्छ।
ल ल भाउजू, तपाईँहरू सासू बुहारीको माया सधैँभरि यसै गरी प्रगाढ बनिरहोस्। दुई चार दिनमा कमलालाई सासूले पेलिन् रे भनेर चाहिँ सुन्न नपाओस्।
हुन दिनुहोस् नानी, अब यही कुरा गरेर नबस्नु, घाँस काट्न जाउँ, अहिले फेरि ढिला हुन्छ।
हुन्छ।
होइन ए रामेकी आमा, आज मैले के देख्नु पर्यो हो? बुहारी भित्रियादेखि हिजोसम्म ओहोरको भाँडा परसारे देखेको थिएन, आज त आफैले भाँडा माझी ल्याएछौ। होइन सपना हो कि विपना हो, एक चिमटेर हेर न। होइन आज पश्चिमबाट घाम झुल्क्यो कि क्या हो? यो तेरो नाटक हो कि साँच्चीकै परिवर्तन बाँकी हो?
हेर न, कति न मैले कामै नगरे जस्तो कुरा गर्छन्। बुहारी बिहा गर्नुभन्दा अगाडि यो घर कसले थामिदिएको थियो भन्न त? मैले यो घर नधानिदिएको भए तिम्रो यो सृष्टि रहन्थ्यो त? कुरा गर्छन्।
त्यो चाहिँ हो है रामेकी आमा, नरिसा न, रिसाइहाल्नु पर्ने कारणै छैन। मैले त के भन्न खोजे भने उबेलाको जोस त्यस्तै, जाँगर त्यस्तै, खटाइ त्यस्तै, ज्यान त्यस्तै थियो। त्यो बेलाको र अहिलेकोमा अलिकति कम भएको हो कि पो भन्न खोजेको त।
भो भो, धेरै नउचाल, बुहारी घाँस काट्न गएकी छे, भोकाएर आउँछ, खाजा बनाइदिनु छ।
बुहारीलाई फुटेको आँखाले देखि नसक्ने मान्छेले यति धेरै माया गरेको देख्दा मलाई त अचम्म लागेको छ। तिम्रो यो माया कतै कुनै स्वार्थको लागि त होइन नि?
के को स्वार्थ नि? छोराले बिहा गरेर ल्याएको बुहारी हुँदै हो क्यारे? अब छोरालाई माया गरेपछि त्यसलाई माया गर्नु परेन? पछि बुढेसकालमा थला परेपछि हेरविचार गर्ने यही बुहारी त हो नि। यसलाई अहिले हामीले राम्रो गर्न सक्यौँ भने न उसले हामीलाई पछि माया गर्छ।
आहा, तिमीले क्या चित्तबुद्ध कुरो गर्यौ। म त खुसीले दङ्ग भएँ। मलाई एउटै चिन्ता थियो, तिमीले बुहारीलाई देखिसैनौ भन्ने कुरा, त्योबाट पनि मुक्त भए। सासु बुहारी मिलेर घर चलाएको हेर्ने ठुलो धोको थियो, त्यो पनि पुरा हुने भयो। अब त म ढुक्क भएँ।
तिमी खुसीले गदगद भइराख, म चाहिँ खाजा बनाउनु गएँ, म बुहारी भोकाएर आउँछु। ए
हे भगवान, सधैँ यस्तै व्यवहार देख्न पाइयोस्।
बाबा, आज घाँस काट्न जाँदाखेरि कविता दिदीको मोबाइलमा मम्मीले फोन गर्नुभएको थियो नि।
त्यसको नाम नली मेरो अगाडि। तेरो लागि त्यो आमा होली, मेरो लागि उहिले मरिसके। त्यसले यो घर छोडेर पहिला जाँदा तँ सानै थिइस्। तेरो माया लागेको थियो भने त्यो छोडेर पहिला जाँदैन थिए। जान्ने भएर कति न नाता गाँसेर फोन गरिदिइरहेछ।
आफ्नै कोखबाट जन्मेको सन्तानको माया लागेर फोन गर्नुभएको होला नि बुबा।
तँ यो कुरा बिर्सेदेखि त्यसले तँलाई जन्मदेखि हो भनेर। तेरो लागि बा पनि मै हो, आमा पनि मै हो। अबदेखि त्यसलाई फोन गरिस् र बोलिस् भने पनि मलाई बाउ भन्नु पर्दैन तैँले, उतै गए हुन्छ त पनि।
हस् बुबा।
जा, भित्र आलु उसिनेर राखिदिएको छु, गएर खा अनि पसल खोल्न जा, मेरो आज घरमै काम छ।
हस् बाबा।
बिचरी यो छोरीको के दोष र, बारम्बार छोरी भनेर फोन गर्ने त्यो नखर मौली पो उस्ती त।
बुवा,
आहा बुहारी, तिमीलाई यो ड्रेसमा कति राम्रो सुहाएको। अब भने तिम्रो कलेज पढ्ने सपना पुरा हुने भयो। तिमीलाई देखेर त मेरो छोरीको याद आयो।
म पनि त हजुरको छोरी नै हो नि बुवा।
तिमी यो घरकी छोरी होइनौ, छोरीभन्दा धेरै माथिकी यो घरकी लक्ष्मी हौ, हाम्रा मुटुको ढुकढुकी हौ। आफूले जन्माएर हुर्काएर बढाएकी छोरी बिहे गरेर पठाएपछि पराई भएकी छिन्, तर तिमी बुहारीको रूपमा यो घरमा छोरी भएर भित्रेकी छेउ, त्यो पनि हाम्रा सेवाका लागि। अनि छोरीभन्दा माथि भएनौ त?
दिदीबहिनीको तुलनामा म के नै छु र बुवा? मैले पनि खै के नै गर्न सकेको छु र? हजुरहरूलाई यसरी दुःख दिएर पढ्न जाँदैछु।
यसलाई दुःख भनिँदैन बुहारी। तिमीले पढेर शिक्षित हुनु भनेको हामीले सुख पाउनु हो, हाम्रा नाति नातिनाको भविष्य उज्जवल हुनु हो। एउटा ठुलो सपना देखेर तिमीलाई पढ्न पठाउँदैछौ,
हजुरहरूले जुन सपना देखेर मलाई पढ्न पठाउँदै हुनुहुन्छ नि, त्यो सपना म अवश्य पुरा गर्नेछु।
अनि पुरा गर्नु परेन त। ल बुहारी, तिमीलाई कलेज जान ढिला हुन्छ, जाऊ। ल ए सुन त,
हजुर।
ल तिमीलाई दिउँसो भोक लाग्ला,
पर्दैन बुवा,
लिउ न लिउ। हेर, यो उमेरमा बढी भोक लाग्छ, ज्यादा पेट बाँधेर बस्नु हुँदैन क्या, ग्यास्ट्रिक हुन्छ। ल लिउ लिउ, लिएर जाऊ न, मैले दिएपछि जाऊ, ल जाऊ, ल बाबा, ल जाऊ जाऊ।
पर्दैन थियो नि बुवा। हस्, जान्छु ल बुवा। आमा, तपाईँ घाँस काट्न जान लाग्नु भएको?
अनि के त,
आजलाई पुग्ने घाँस त मैले हिजै ल्याइसकेँ नि आमा। भोलिको लागि म कलेजबाट आएर लिएरै हाल्थेँ नि, हजुरले किन दुःख गर्नुभएको?
के को दुःख हुनु, अलिकति घाँस त म पनि काटेर ल्याउन सक्छु नि। अब त क्याम्पस गएर आउँछेस् अनि कुन बेला भ्याउँछेस् भन् त? त्यही तैँले नभ्याउने भएर म घाँस काट्न हिँडेँ कि।
भइगयो आमा, तपाईँ नजानुहोस्। हजुरलाई दुःख दिएर म कलेज कसरी जान सक्छु? मेरो मनले मान्दैन।
तेरो मनले किन मान्नु पर्यो? मेरो मनले माने भएन? ल हिँड, मूल बाटोसम्म सँगै जाऊ।
हस्
ल हिँड। ल त त्यहाँ बस, म चाहिँ उता जान्छु घाँस काट्न, होइन? त भरे कतै अलमल नगरिकन कुरुक्क घर आइज है त।
हस् आमा, जान्छु है।
ल ल ल।
काका, ए काका, कमला बहिनी होइन, यो घरका मान्छे कहाँ गएछन् आज?
को हो?
म काका।
ए श्यामबाबु, यता आउनु, यता आउनु। म त यहाँ लसुन गोड्दैछु।
ए काका का लसुन पो गर्दै हुनुहुँदो रहेछ त।
हो त,
अनि काकी र कमला खोइ त काका?
काकी चाहिँ जङ्गलतिर घाँस लिन गएकी छे, कमला चाहिँ आजदेखि क्याम्पस जान थाली नि।
होइन, अचम्मै पो भएछ त काका, काकीले कमलालाई कसरी पढ्न जान दिनुभयो त?
यो सबै समयको खेल भनौँ न। अनि भतिज, अरू केही काम थियो कि?
खासै त्यस्तो ठुलो काम त थिएन काका, पसलमा सामान सबै सकियो, सामान हालौँ भनेको गाउँभरिकाले सामान उधारो लगेर तिर्ने कुरै गर्दैन। आफू पसलमा सामान थपाउन त भनेको आफूसँग पैसा छैन काका। काकाको नि खातामा 8000 जति भएको रहेछ, यसो कतैबाट जोडजाम गरिदिनुहुन्छ कि भनेर आएको।
खै भतिज, अब तिमी पैसाको कुरा गर्न आएछौ, अहिले आफूसँग एक पैसा छैन। यसो पैसा सरसाफर गरेर दिउँ त भन्यो भने कहीँ ठाउँ बाँकी रहेन। छोराले उताबाट केही दिनमै पैसा पठाइदिने जस्तो कुरा गरेको छ। वहाँबाट आएपछि पहिलो ऋणै तपाईँको चुक्ता गर्छु, होइन बा?
लौ न काका, मेरो त पसलै रितिसक्यो, यसो सामान किन्न आउनेलाई सामान माग्दा यो पनि छैन त्यो पनि छैन भन्न पो परेछ त। काकाको त बोली बिग्छ, यसो काहीँ कतै केही गर्न सकिँदैन है काका।
अहिले त म कति गरे पनि सक्दिनँ। मैले पहिले भनिहालेँ नि, मसँग अहिले छैन भनेर। अहिले त दिनै सक्दिनँ म। हेर न, कसैलाई गएर ऋणमाथि अलिकति ऋण थपिदेऊ न भनेर भन्न जाने स्थिति नै छैन। तिनीहरूको अलिकति मुख देखाउनै लाज मर्नु भइसक्यो।
हुन त काकाको पनि बिजोकै छ, घर सबै आफैले धान्न पर्यो, छोराले विदेशबाट केही पठाउन सकेको छैन। अनि साँच्चै राम भाइले यो पटक चाहिँ पैसा पठाउन सक्ला नि त काका?
पठाउला नि त बाबु, अस्ति मात्रै फोन गरेर कुरा गर्दाखेरि म केही दिनमै पठाइदिन्छु भनेर भन्दै थियो।
हुन्छ नि त काका, काहीँ कतैबाट मिलाउन सक्नुभयो भने मिलाइदिनुहोस् न त है।
हुन्छ श्याम बाबु। अनि आज पसलै बन्द गरेर पैसा उठाउन हिँड्या हो क्या?
होइन काका, आज पसलमा छोरी बसेकी छे,
ए, अनि आज नातिनी स्कुल पढ्न गइन र?
छोरीको भर्खर परीक्षा सकेर बिदामा बसेकी छे। अब ऊ भएर पसलमा मलाई काम सघाएर साह्रै सजिलो भएछ काका।
तिमीलाई पनि धेरै दुःख भयो है भतिज। अब एउटी त्यस्तै केटी खोजेर बिहा गर। जिन्दगी लामो छ, एक्लो जिन्दगी बिताउनु त गाह्रो पो छ त।
अब यो उमेरमा आएर के बिहे गर्नु काका, छोरीको बिहे गर्ने बेला हुन लागिसक्यो। अब यति बेला मैले बिहे गरेँ भने समाजले के भन्लान् फेरि?
भन्नेले त जे पनि भन्छन् भतिज, जिन्दगी आफ्नो हो, सुख दुःख आफैले झेल्ने हो, अरू कसैले झेल्दैन। भोलि दुःख परेको बेलामा समाजले आएर साथ दिने होइन क्यारे? कमसे कम श्रीमती आफ्नो साथमा भइन् भने सुख दुःखमा साथ त दिन्छन्। त्यही भएर मैले भनेको मान, एउटी बिहा गर, तिमीलाई केटी खोजिदिने जिम्मा मेरो भयो।
होइन, यहाँ के खोजिदिने कुरा भइरहेछ? ए श्याम काका पनि यतै हुनुहुँदो रहेछ त।
ए रमेश भतिज पनि आइपुग्यो त। अनि सदरमुकामको काम बन्यो त?
बनेकै त के भन्नु र काका, पासपोर्ट चाहिँ छोडिदिएर आएको छु। खै अब के हुन्छ हेरौँ।
ए भनेपछि रमेश बाबुले पनि दुःख पाउने विचार गरेछौ। आफ्नो हुँदा खाँदाको घर जमिन छोडेर त्यो पापी मुलुका किन होमिन लायो नि फेरि?
अब खै किन भन्नु र बा, सम्पूर्ण रहरहरू बाध्यतामा परिणत भएपछि, सम्पूर्ण जिम्मेवारी आफ्नै काँधमा आएपछि छोरा मान्छे परदेशी हुनु बाहेक अरू केही विकल्प नहुने रहेछ बा।
विकल्प बाटो आफै खोजेर आउँदैन, आफैले खोज्न जान्नुपर्छ। होइन कतिन्जेल विदेशिएर आफ्नो पसिना र जवानी बेच्छौ। रमेश बाबु, तिमी भने रिसाउँछौ। आफूले देखेको सपनाले आफैलाई दिन प्रतिदिन सखा पार्दैछ हाम्रा देशका युवाहरूलाई। अब चाहिँ यो कुरा बुझ्न जरुरी छ तिमीहरू जस्ता युवाहरूले।
हाम्रो देशको व्यवस्था नै यस्तै छ, खै के भनौँ र। मलाई अलि हतार छ बा, फेरि आज बहिनी घरमा पनि छैन, घरमा बिल्ली बाट भयो होला। जाने होइन काका, जाउँ।
जानुपर्छ रमेश भतिज। हस् काका, म पनि लागेँ अहिले।
ल ल ल ल।
ल आज त हजुरआमा आफैले पो घाँस काटेर ल्याउनु भएको?
अनि मैले नकाटे कसले काट्छ त? तँ च्याखुरीले काटिदिन्छस् कि भोलिदेखि तैँले काटिदिन्छस्?
त्यस्तो होइन क्या आमा, आजसम्म तपाईँले घाँस काटेको देखेको थिइनँ, अचम्म लाग्यो, त्यही भएर सोधेको नि।
ओहो, तँलाई मैले घाँस काटे खुब अचम्म लाग्यो है। तैँले नि घाँस काटेकी छस् त। मलाई त तैँले घाँस काट्दा अचम्म लागेन। कति नै यसैले सधैँ मेरो घाँस काटिदिए जस्तो कुरा गर्छे। होइन, तैँले मैले घाँस काटेर देखेको छैनस्?
नरिसाउनु न काकी, बुहारीलाई पढ्न पठाएर आफू घाँस काट्न हिँड्नु भएछ पो भनेको त।
ढोइबा, तँलाई चाहिँ मेरो बुहारीलाई मैले पढ्न पठाउँ कि जागिर खान पठाउँ कि तँलाई के मतलब भन् त? मेरो बुहारीलाई पढ्न नपठाएर तँ जस्तो गाउँ गाउँ चार्दै कसको छोरो कोसित लागेको छ, कसको छोरी कोसित लागेको छ भनेर च्यावा चर्चा गर्न पठाउँ त?
होइन हो काकी, म जति गाउँ डुले पनि तिमीलाई के को चासो हँ? कति नै उनकै छोरासँग पहिला आए जस्तो गर्छिन् त।
तँ जस्तो ढोइबालाई मेरो छोरोले मन पनि त पराउनु पर्यो नि। तँ जस्तोलाई बिहे गरेर ल्याएको भए नि तेरो जगल्टा च्वाइँ च्वाइँ पारेर नि पाता हालेर फु गरिदिन्थ्यो, बुझिस्? कुरा गर्छे, दसतिर नाच्दै हिँड्छे अनि बढ्ता बोल्दै हिँड्छे।
हुन्दिनुहोस् दिदी, यी आमासँग बोलेर सकिँदैन, बोल्नुभन्दा नबोल्नै बेस।
त च्याखुरी पनि धेरै ठुलो कुरा नगर है। अनुहार हेर्दा उहाँ खाने बेला बारी निकाले जस्तो छ, कुरा भने चन्द्रमा छुने गर्छे जान्ने।
यहाँ हिँड बहिनी जाऊ, यो आमासँग जति बोले नि जित्नै सकिँदैन।
जाओ जाओ, जान सक्छौ भने नौ डाँडा काटेरै जाओ। कमसे कम गाउँका चेलीबेटी त बिग्रिने थिएनन् नि। हुँदा हुँदा यो लुरी शुद्ध यसको सङ्गत लागेर बिग्रिसकिछ। यो ढोइवाले त बिगार्ने भयो सबैलाई।
केटा समात त्यसलाई।
नमस्कार, आजको भाग हेरिहाल्नु भयो होला, कस्तो लागेको छ कमेन्ट गर्नु होला।
नमस्कार।
तपाईँहरूले मन पराउनु भएको क्यारेक्टर बुबालाई फेरि बचाउनुपर्छ बचाउनुपर्छ भन्नुहुन्थ्यो, त्यही अनुसार हामीले फेरि बुबालाई बचाएका छौँ है।
अनि आजको भाग हजुरहरूलाई कस्तो लाग्यो अनि अस्ति भने जस्तै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको भाग जहाँसम्म लाग्छ हजुरहरूलाई राम्रै लाग्यो होला। योभन्दा अगाडिको भागमा पनि के भयो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
हस् त।
धन्यवाद।